हाम्रो दाङ जिल्ला तुलसीपुरदेखि 9-10 किलोमिटर तल शीतलपुरमा रहेको श्री सिद्धेश्वरी शिव मन्दिर शीतलपुर। म सम्पूर्ण साथीहरूलाई स्वागत छ हैन। आज चाहिँ यसो घुमघाम रहेको हुँदा यहाँ अर्को एउटा मन्दिर बन्दै रहेछ। यहाँ मन्दिरहरू त छन्, सानो सानो छ। अहिले यो ठुलो मन्दिर बन्दै रहेछ हैन। जाउँ हेरौँ कसको मन्दिर हो, के के को मन्दिर छ, यसको बगैँचाहरू कस्तो छ। शिवजीको मन्दिर भएको कारणले यहाँ प्रशस्तै के हो यो गाँजा पाइन्छ। शीतलपुर मन्दिरको सुन्दर दृश्य भन्दा नि भिडियो हेर्नुहोस् र मनोरञ्जन लाग्नुहोस्। यस्तो छ वातावरण यहाँको। हेरौँ इन्भाइरोमेन्ट शीतलपुरको, शीतलपुर मन्दिर हेरौँ। हाम्रो गणेश भगवानको मन्दिर रहेछ यो। तर यहाँ शिवजीको बुटी चाहिँ सस्तै हुँदो रहेछ। यहाँनिर पनि छ, त्यहाँनिर पनि छ, यहाँनिर पनि छ। यो हाम्रो अर्को मन्दिर हो यो। यो चाहिँ हाम्रो कुन भगवानको रहेछ हेरौँ न है। ढुङ्नु पर्ने हुन्छ। र यो अर्को बङ्गलाको मन्दिर हो, भव्य छ यो। अर्को यो आउँदो शिवरात्रिसम्म त निम्तिनु होला यो। मन्दिरहरू थुप्रै छ यहाँ। यहाँ पनि दर्शन गरेर जाऊँ होइन। श्री राधा कृष्ण मन्दिर हेर्न सक्नुहुन्छ। अलिकति आफ्नो ठाउँ गाउँलाई अलिकति प्रसिद्ध पनि पार्नु पर्यो नि त हैन। यो कुटी रहेछ। अब यसको सराउन्डिङ त ठुलै छ। अब अहिले यो ततिरबाट जाउँ भनेर हैन। यहाँनिर हिँड्ने रहेछ, एउटा पार्क जस्तो पनि भन्न सकिन्छ यसलाई। यहाँनिर एउटा मन्दिर बन्दै रहेछ हाम्रो गणेश लक्ष्मी सरस्वती भगवानको, तर बनेको छैन। अब यो पनि बन्ने होला।
यतातिर पनि जान सकिन्छ। म चाहिँ यतातिर दुईवटा मन्दिर भएको कारणले यो खिच्छु। हाम्रो कुन भनेको पहिला चाहिँ ढोग्नै पर्यो होइन। शिवजीको मन्दिर अनि अर्को मन्दिर छ यता। यो पनि गणेशको। ढुङ्नु पर्यो। यो शीतलपुरको दृश्य चाहिँ यति नै हो सरले भन्दाखेरि। अब आएर घुम्नको लागि चाहिँ यतातिर दामी दामी छ। यतातिर पुल छ बबैको। यहाँदेखि चाहिँ देखिन्न, यहाँनिर देखिन्छ कि हाम्रो सिन यति नै हो। धेरै हल्ला आयो मैले मोबाइल होइन। र फर्किँदाखेरि फेरि पनि एकचोटि यो शिवजीको बुटी खतरा हुन लाग्छ नि यो। र शीतलपुरको पुल यहाँबाट देखिन्छ। यो बबाई घुम्नको लागि एकदम सही ठाउँ। अब हामी चाहिँ लाग्नुपर्छ। ल हस् त, धन्यवाद। हेर्दै गएकोमा।